रवि बाबु जबलेस भएर हिँडिरहेको बेला म कहाँ आउनु।
जस्तो रवि लामिछाने प्रधानमन्त्री भयो भने के गर्छन् होला भन्नु त?
हजुर।
सबभन्दा पहिला केपी ओलीलाई लतार्दै लगेर हालिदिन्छन् होला जेलमा। हामी पनि जिउँदा लास जस्तो हुन्छौँ, यो चिजलाई यसरी बोल्दैनौँ भने रवि लामिछानेमाथि यो जुन भइरहेको व्यवहार बढी भयो। मलाई फेरि रवि लामिछानेलाई बोक्यो भन्छन् होला होइन, म फेरि एकचोटि भन्छु यो एकदमै बढ्ता भयो, अति सर्वत्र वर्जयते। मुद्दा यहाँ सहकारीको 2 खरबको कुरा छ, त्यसमा कोही एक शब्द पनि बोल्दैन।
हो।
अनि 65 करोडमा यो रात दिनको रोइलो यो बेकार भएन भने। तर जीवा पनि त एउटा नेपालको छोरो हो, जानेर नजानेर कर्म कुकर्म केही गरी नै हाल्यो, तर बढ्ता भएन र यो भने नि। स्वास्नी छोरीको कुरा धेरै नगर्नु डाक्टर साहब भन्छन्, त्यो नभनिकन रिदम मिले जस्तो नै मलाई लाग्दैन। कसैको स्वास्नी हुँदैमा एकैचोटि राष्ट्रपति हुने, एकैचोटि मन्त्री हुने त्यस्तो पनि हुन्छ। प्रचण्डैसँग लड्नु पर्यो भने पनि म लड्ने नै छु, कार्यकारी राष्ट्रपतिको भयो भने चाहिँ लड्न जान्छु। हामीले त्यो भर्जिनियाको केस हेऱ्यौँ नि त, उनीहरू अलग भइदिएका भए ज्यानै जाने कुरा पनि हुने थिएन। ल उसले त त्यो केटीलाई सिद्ध्याउने नै सोचेको रहेछ मानियो, ऊ पनि त आखिरी बर्बाद भयो, जेल पुग्यो। दुवैलाई के फाइदा भयो? एकजनाको ज्यानै गयो, अर्कोजनाको चाहिँ लाइफै समाप्त भयो, के फाइदा भयो त? समाजले पनि नराम्रो एउटा नजिर देख्न बाध्य हुनु पर्यो। नेपालीहरूको बदनाम भयो, नेपाली कति क्रूर हुँदो रहेछन् भन्ने कुरा एउटा भाष्य नै खडा गर्यो त्यो घटना। नेपाली भन्ने बित्तिकै तर्सिनुपर्ने स्थितिलाई ग्लोबलाइज गरिदियो नि त्यो फटाले, त के फाइदा भयो त? मैले यति खराब बोल्नु पर्यो, मलाई नै के फाइदा, मलाई यसो भन्यो भन्ने होला फेरि उसलाई फेरि, अनि त्यहीँबाट चाहिँ घात प्रतिघात प्रतिशोध इत्यादि वैरभाव बढिरहन्छ। यो नगरौँ, एउटा सम्झौताको बात हो। एउटाले वाकओभर गरिदियो भने त द्वन्द्व सिद्धिहाल्छ नि। मान्छे एकचोटि चिनिसकेपछि त्यसको पछाडि नलाग्नु अरे के, आफ्नो बाटो लिनु अरे के। जब मान्छे चिनिन्छ, यो चाहिँ कौवाड रहेछ भन्ने थाहा पाएपछि त्यो कौवाडको पछाडि लागेर आफू पनि कौवाड भइन्छ अरे क्या भन्ने सिद्धान्तलाई थियोराइज गरेर मैले कुलमानलाई त्यहाँबाट पन्छिनु भनिदिएको थिएँ।
हजुर।
अब समय बढ्दै गयो, केपी ओली पछि हटे जस्तो देखिएन। त्यसको पछिल्लो चाहिँ यो लाल आयोग तपाईँले के के भन्नुभयो त्यहाँ आयो चिज होइन।
हो, लाल आयोगको प्रतिवेदन भन्दै उहाँहरूले काटेका उद्योगीहरूको लाइन जोड्ने निर्णय भएको छ 15 दिनभित्र। स्पष्टीकरण सोधिएको छ कुलमान घिसिङलाई 6 बुँदे।
अब यो त उसको धर्म हो होइन, भनिहाल्यो नि केपी ओलीले जताबाट पनि कुलमानलाई ठेगान लाउँछु भनेर सोचे, स्पष्टीकरण सोध्ने, लाल आयोग भन्ने, अख्तियार भन्ने, यो सबै उनको त्यो प्याकेज अन्तर्गतको विषयवस्तु पर्यो। मुख्य कुरा यसले कस्तो दृष्टान्त छोड्छ र यो आफ्नै मातहतका कर्मचारीलाई गर्ने कस्तो खालको व्यवहार हो भन्ने कुरा मात्रै बाँकी रहन्छ। किनभने भोलि त फेरि त्यही कुरा हुन्छ। जस्तो म भन्थेँ नि, अब रवि लामिछानेले कैलाश सिरोहीहरूलाई थुने, अब अहिले आफै कैलाश सिरोहीको ठाउँमा पुगे। अब भोलि रवि लामिछाने त्यहाँबाट बाहिर सदाकाल त थुनेर राख्न सक्दैनन्, फेरि त्यहाँबाट बाहिर आउँछन्, फेरि कथा दोहोरिन्छ र पाकिस्तानी मोडल नेपालमा पनि रोपिँदै गरेको देखिन्छ होइन। अब यसरी चाहिँ कुलमानलाई लखेटिरहने हो भने त भोलि कुलमानको ठाउँमा आएको मान्छेलाई अर्को मानकुल आयो भने पनि त्यही गर्ने भयो। त यो त कुनै एउटा लोकतान्त्रिक समाजले गर्ने संस्कार भएन नि त। त्यसकारण यस्तो नगर्नु भन्ने हाम्रो पहिलो कुरा कुलमान नै त्यहाँबाट पन्छिदिए हुन्छ पहिलो कुरा। दोस्रो कुरा, सरकारले आफ्नो मातहतको कर्मचारीसँग यस्तो दुर्व्यवहार किन गर्ने? अब त्यो पनि नमानेपछि त चिज चाहिँ एक्सट्रिममा जाने भयो। अब त हायर एन्ड फायर, जताबाट पनि उनीहरूले कुलमानलाई निकाल्ने, कुलमान केही गरे पनि उनीहरूसँग नलत्रिने ठाउँमा चाहिँ चिज पुगेको छ। अब यस्तो बेलामा हामीले भनेको त केही पनि लागेन। अब उनीहरूलाई जे सही जाँच छ त्यो गरून्, हामीले के भन्ने
तर डाक्टर साहब, एउटा विद्युत प्राधिकरणमा लामो समय काम गरेको, अन्धकार भएको देशलाई उज्यालो दिएको, घाटामा रहेको विद्युत प्राधिकरणलाई आज यत्रो नाफामा ल्याएको एउटा व्यक्तिमाथि अर्को मान्छे भर्ती गर्नुहोस् अथवा के कारणले उहाँलाई यो प्रहार भएको छ, त्यो पछाडिको कारणमा डाक्टर साहबले भनिदिनु होला। यो हुनु त साह्रै दुःखद विषय होइन?
होइन। यो कारणमा चाहिँ कुलमान आफै राजनीतिक रूपले अब माओवादी हुन् कि होइनन् म भन्न सक्दिनँ, तर माओवादीले धेरै नै माया गरेका व्यक्ति हुन्। जस्तो कुलमान भन्दाखेरि अर्को एउटा कुलबहादुर खड्का भन्नेको पनि यहाँ मलाई स्मरण भयो।
हजुर।
त्यो कुलबहादुर खड्का भन्ने चाहिँ नेपाली सेनाको सेकेन्ड म्यान थिए।
पछिबाट तिनलाई पनि माओवादीले बोकिदिएछ भित्रभित्रै र रुक्माङ्गद कटवालको विरुद्ध हतियार बनाइदियो र उनलाई कमान्डर इन चिफ बनाउने, रुक्माङ्गद कटवाललाई बलिको बोको बनाउने योजना बनाए उनीहरूले।
हजुर।
अन्त्यमा प्रचण्डले नै त्यहाँबाट चाहिँ बाहिरिनुपर्ने स्थिति भयो। धन्न सैनिक विद्रोह चाहिँ भएन, उनलाई कोर्ट मार्सल चाहिँ भएन। त्यहाँ डिप्रेस स्थितिमा उनी त्यहाँबाट बाहिरे। अहिले त उनी दिवंगत पनि भइसके होइन। अब यस्तो छ यहाँको चलन, यस्तो छ यहाँको अभ्यास। त्यसकारण मैले सुरुमै के भनेको भने कुलमानलाई तिमीले त्यहाँबाट पन्छिनु राम्रो हुन्छ। अब पहिलो कुरा चाहिँ कुलमानको अब माओवादी हुन् कि माओवादीसँग कुलबहादुर खड्का जोडिए जस्तो स्वार्थका लागि जोडिएका मात्रै हुन्, त्यो म भन्न सक्दिनँ। तर डे वानदेखि एमालेको कुलमानसँग पट्टी छैन। यिनी एउटा के एउटा कहाँ थिए यिनी योभन्दा पहिला चबाट उठेको थियो, मैले बिर्सेँ, त्यो एउटा प्रोजेक्टमा थिए यता नुवाकोटतिर कता चिलिमेमा यिनी चाहिँ प्रोजेक्ट म्यानेजर यस्तै के थिए र यिनले चिलिमे हाइड्रोमा ठुलो नाम कमाए त्यहाँ।
हजुर। चिलिमे? चिलिमे हाइड्रो पावर।
सायद अब माओवादीको बिगबिगी भएको बेला बच्नको लागि पनि उनी माओवादीसँग जोडिए कि के भयो मलाई थाहा छैन, अब कम्युनिटी म्याचिङ भयो कि के भयो थाहा छैन, तर कुलमान त्यहाँ बदनाम भएन, नाम कमाए। कर्मचारी त यिनी मलाई लाग्छ बिजुलीका कर्मचारी नै थिए। त्यसपछि माओवादीले पिकअप गरेर यहाँ ल्यायो। अब यिनको सौभाग्य चाहिँ के भने त्यहाँ बसेर यिनले अघि तपाईँले भने जस्तो नेपाललाई लोड सेडिङ मुक्त गरिदिए।
हजुर।
त्यसपछि हाम्रो आँखामा पनि परे, यो गर्ने छोरो रहेछ, यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने। जस्तो डाक्टर सन्दुक रुइतलाई कसैले पनि खोट लाउन सकेन नि त, महावीर पुनलाई पनि होइन, महावीर पुन महावीर पुन भनेर हिँड्छन् नि त यिनीहरू होइन। मैले अन्यत्र माध्यमहरूमा पनि भनेको छु, यी तिनटैको बारेमा मेरो आफ्नै दृष्टिकोण छ
होटल साहबले समर्थन गर्नुभएको छ नि कुलमान घिसिङलाई त पार्टी खोले भने म सँगै जान पनि सक्छु भने जस्तो कुराहरू।
होइन, त्यो मेरो भनाइ होइन, त्यो प्रवृत्तिलाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्छ भनेको। यहाँ चाहिँ कस्तो भयो भने आफ्नो भक्त भयो भने त्यो ठिक भयो, त्यो नहुने बित्तिकै त्यो गलत। यहाँ त सही र गलतको आधार यो छ नि त। म यिनीहरूको भक्त भएँ भने म सबै ठिक भइहाल्ने, मै राष्ट्रिय सभामा जान पनि मै योग्य हुन्छु, राजदूत हुन पनि मै योग्य हुन्छु, जेसुकै हुँ, म राजाको हुँ, रानीको हुँ, इन्डियाको हुँ, अमेरिकाको हुँ, जोसुकै हुँ, तर मेरो भक्त चाहिँ हुनुपर्छ। मेरो भनाइ चाहिँ के भने त्यसरी हुँदैन, योग्य हुनुपर्छ, भक्त नभए पनि हुन्छ। कुलमान चाहिँ योग्य छन् भन्ने कुरा, उनी योग्य छन् कि छैनन् पनि थाहा छैन, तर उनी योग्य छन् भनेर पुष्टि गरिदिए क्या। अब रुइतले पनि योग्य छन् कि छैनन् थाहा छैन नि त, तर उनले पुष्टि गरिदिए। अब महावीर पुन वैज्ञानिक हुन् कि होइनन् भन्ने पनि थाहा छैन, के गरेको छ र त्यस्तो वैज्ञानिक हुन् भन्ने खोइ के गरेको छ र, तर वैज्ञानिक हुन् भन्ने इमेज समाजमा गयो।
हजुर।
अब समाजले उनलाई वैज्ञानिक मान्यो, कुलमानले लोड सेडिङ मुक्त गराएको ठहर गर्यो, डाक्टर सन्दुक रुइतले चाहिँ अन्तर्राष्ट्रिय रूपमा नेपालको प्रतिष्ठा विकास गरे भन्ने भइसकेपछि मैले गरेनन् भनेर हुन्छ भने मान्छेले मार्दैन, त्यति मात्रै मैले भन्दै।
त्यस्तै रूपमा बालेन शाह पनि होलान्।
अब बालेन शाहलाई जस्तो बालेन शाह भयो, हर्क साम्लो भनौँ न, अहिले चाहिँ मेरा एकजना मित्र छन्, एकजना भान्जा एलपी सामा भन्ने, एमाले पार्टीकै झापाका सांसद, लन्डनमा उनको मैले अब सोसियल मिडियामा देखेको, वा पुरानो हो वा अहिलेको हो के हो मलाई थाहा भएन, उनले उहाँ चाहिँ लन्डन ब्रिजमा फोटो खिच्दै गरेको मैले देखेँ।
हजुर।
अब उनी चाहिँ लिन्डिङ लिन्डिङ एक्लै त्यहाँ चाहिँ हिँडिरहेका थिए। अब ती हर्क साम्पाङ गए, राजाको जस्तो स्वागत भयो उनको, र सोसियल मिडियाले हर्क साम्पाङको चाहिँ लन्डनमा राजाको जस्तो स्वागत भनेर पनि लेखे। अब मलाई नै हर्क साम्पाङको शैली, बालेन शाहको शैली 1% पनि मन पर्दैन। अब मलाई मन पर्दैन भनेर के हुन्छ बाबु? दुनियाँले हर्क साम्पाङलाई जय जयकार गरेको छ, मैले देख्दा बालेन शाहले पनि केही पनि गरेको छैन काठमाडौँमा। जे जति गरेका छन् भयङ्कर भन्थे यहाँका मान्छेले, किनभने तिनीहरूले त्यति पनि गरेका थिएन। अनि बालेन शाहले कहाँ गरेको छ र मैले भने मारिहाल्छ नि मान्छेले। सत्य कुरा त के भने केही पनि गरेको छैन उनले, तर जति गरेका छन् त्यसलाई काठमाडौँका जनताले सराहना गरे। किन? काठमाडौँ अलिकति सफा पनि देखियो। दाहिने देब्रे, अब हिजो यहाँ बागबजारको मेरो एउटा कफी खाने मित्रले भन्दै थिए, मेरो चाहिँ जम्मा सम्पत्ति यही हो, अब अहिले अदालतले चाहिँ मलाई यो सम्पत्ति भोगभाग गर्न पाउँदैन, सहकारीले मलाई लुटिराखेको छ, न्यायालयले मलाई यो हालत गरिदियो, अब मैले कसरी बाँच्ने, कहाँ जाने, यो के गरेको भन्दै थिए।
हजुर।
अब गलत त चाहिँ नदी किनारामा घर बनाउनु गलत हो नि त, तर बना भनेर स्वीकृति दिने त नगरपालिका हो नि त। अब घानमा त्यो व्यक्तिगत सम्पत्ति आर्जन गरेको मान्छे पर्न गयो। अब बालेन शाहले न त्यो बालेन शाहले गरेको हो, न बालेन शाहले गरेको त्यो काम गलत छ, त्यो सही काम छ, तर उनलाई त ठुलो मार्का पर्यो नि त। अब यसलाई के भन्ने त? अब यिनीहरूले चाहिँ सब बालेन शाहले गरेको भने जस्तो गरेर दुष्प्रचार गरिदिए। सच्चाइ के रहेछ भने अदालतले नै त्यति बेर प्रधानमन्त्री पनि केपी ओली नै, न्यायाधीश पनि केपी ओलीकै पार्टीको, विद्या सुन्दर त केपी ओलीको पार्टीका छँदै थिए। तिनीहरू तिनजना एमाले भएर यो निर्णय गरेका रहेछन्। अब घानमा बालेन शाहलाई पार्न खोज्छन्, यो सत्य होइन त भनिदिनु पर्यो नि त। ए बालेन शाहलाई बोकेर हिँड्यो भनिदिन्छन् यिनीहरूले। मैले त खालि सिनारियो देखाइदिएको मात्रै हो, यो बालेन शाहले गरेको होइन। अदालतले, त्यस्तो अदालतले यो निर्णय गर्यो जुन अदालत आफै एमालेको हो। किन यहाँ त न्यायाधीश पनि पार्टी पार्टीका हुन्छन्।
हजुर।
अब न्यायाधीश भन्ने हुँदै हुँदैन नेपालमा, एउटा पार्टीको सिफारिसमा बनेको एउटा चाहिँ कानुन व्यवसायी अस्ति के बिचौलिया काम गर्ने होइन। मलाई एउटा लन्डनबाट बारम्बार यहाँ एउटा फोन आइरहेछ, यहाँ एकदम नेपालको सबैभन्दा प्रतिष्ठित कानुन व्यवसायी जसले मेरो मुद्दामा विपक्षसँग चाहिँ साँठगाँठ गरेर 70 लाख रुपियाँ खाएर मेरो भिनाजुको पनि ज्यान गयो। 1 करोडभन्दा बढी भिनाजुको ट्रिटमेन्ट गर्दाखेरि चाहिँ उपचारमा खर्च भयो। त्यस्तै मान्छे सबभन्दा ठुलो चाहिँ कानुन व्यवसायी भएर हिँड्छन्, अरबौँ रुपियाँ कमायो भन्ने सुनिन्छ, सम्पत्ति शुद्धिकरण पनि छैन कि क्या हो। रवि लामिछानेलाई लखेटेर हिँड्छन्, कुरा के हो डाक्टर साहब बोलिदिनु पर्यो भन्छन्। अब म योभन्दा बढी भन्न सक्दिनँ। त्यो वकिल फटाहो भन्नु, सारा वकिल धुरिएर फेरि महिला बलिको बोको बनाइदियो भनेदेखि कसरी टिक्ने होला फेरि। अब अदालतमा न्याय अदालतले दिइहाल्छ नि भनौँ भने देखिहाल्नुभयो रवि लामिछानेलाई कसरी चाहिँ घिसार्दैछन्। रवि लामिछानेलाई किन घिसारेको भन्यो भने फेरि उहाँ अमेरिकामा साथीहरू बसेका छन्, यत्रो विद्वान भएर त्यस्तो सहकारी ठगला बोकेर हिँड्छ भनिदिन्छन्। अब यहाँ भाइहरू घुमाई घुमाई प्रश्न गर्नुहुन्छ, अलिकति सजिलो प्रश्न गरौँ न बाबु, मलाई धेरै मार्का परिसक्यो क्या।
हजुर।
यता भन्यो उता रिसाउँछ, उता भन्यो उता रिसाउँछ, कहिले लन्डन पुग्छु, कहिले न्युयोर्क पुग्छु, कहिले कास्की पुग्छु, कहिले बुटवल पुग्छु, फेरि उहाँ बुटवल पुगिसकेको छैन, रवि लामिछानेलाई काठमाडौँमा ल्याइपुर्याए भन्छन्। फेरि मार्का पर्दैन भने मलाई। सोसियल मिडिया हेऱ्यो, यता भन्यो भने उता भन्छन्, उता भन्यो भने यता भन्छन्। अब यहाँ मैले अब यो चाहिँ म राजतन्त्रको विपक्षमा हुँ भनेर भन्छन्, रवि लामिछाने रासोपाको आजीवन सभापति हुन्छ भन्छन्। यो के गरेको भन्यो भने तपाईँले कुरै बुझ्नु भएको रहेछ सुरेन्द्रजी भन्छ एउटा तलबाट लाल बुचक्कड।
हजुर।
अब यस्ता हरामीहरू बसेका ठाउँमा ज्यान बचाउनु गाह्रो भयो के बाबु, अलिक सजिलो खालको सोधौँ न।
हजुर। त्यसो भए कुलमान घिसिङलाई हटाउन खोज्नु पछाडिको चाहिँ सरकारको चाहिँ नियत के हो त डाक्टर साहब? अलिकति प्रश्न पारिदिनुहोस् न। यहाँ त आन्दोलन हुन्छ भनिरहेका छन्, कुलमान घिसिङलाई अगाडि हटाउन खोज्दाखेरिमा आन्दोलन भयो, युवाहरू सडकमा आए,
होइन, प्रश्न छ, त्यो त हुन्छ हुन्छ, त्यो आन्दोलन भयो, मै त्यहाँ भाषण गर्न जान्छु, त्यो त हुन्छ हुन्छ, किन्तु गलत हो नि त। एउटा राम्रो काम गरेको मान्छेलाई दुरुत्साहन गर्नु राम्रो होइन। त्यसै कारण मैले दल खोलेँ भने पनि
तामसालिङहरू आउँछन् सडकमा भन्ने छ, जनजातिहरू।
ठिक छ, जनजाति हो भने मै जान्छु नि, किन जनजाति आउनु पऱ्यो?
अब
कुलमानको कुरा जनजातिले गर्ने भने म गर्छु त, मैले पहिले भनिसकेको छु। यहाँ जाति जातिको कुरा गर्ने हो, ऊ मुकुङलुङको कुरा देख्नुहुन्न, ताप्लेजुङमा लिम्बू लिम्बू लडिरहेछन्। मैले हिजैदेखि भनेको यो चाहिँ जातिको प्रश्न होइन, सोचाइको प्रश्न हो भन्थेँ नि। यो तराई मधेसको प्रश्न पनि होइन। अब हिजोबाट जनमत पार्टी पनि टुक्रिन्छ भन्ने कुरा आयो, त्यो पहाडेले हालिदिएको हो र मधेसी पनि त मिल्दा रहेछन् त, मधेसी र पहाडे मिलेनन् भन्ने कत्रो कुरा भयो। हाम्रो देशको बाध्यता के भने हामी मिलेर बस्नुपर्छ। किन हाम्रो बहुजाति बहुभाषिक बहुधार्मिक मुलुक हो, त जातिको त धर्मको त फलानु भन्यो भने कहाँ कसरी बस्न सकिन्छ एउटै देशमा? त्यस कारण त्यस्तो कुरै गर्नु हुँदैन। अब उनलाई चाहिँ त निकालेको खण्डमा, नारा जुलुस भएको खण्डमा त्यहाँ गएर बोल्ने पहिलो व्यक्ति त मै हुन्छु, मै भनिरहेको छु। र म यी तामाङ सामाङ भन्नेलाई भन्छु, तिमीहरू आउनु पर्दैन भाइ, मै छु यहाँ, तिमीहरू चुप लाएर त्यहाँ बस्नु। सहानुभूति देऊ, हामीहरूलाई इन्धन देऊ ठिकै छ, फोरम बनाइदेऊ त्यो पनि ठिकै छ, तर त्यहाँ गएर भाषण गर्ने तिमीहरूले होइन मैले हो भनेको छु। त्यहाँ जाने बित्तिकै साम्प्रदायिक जातिपाती भनिहाल्छन् नि।
डाक्टर साहबको भाषण के हुन्छ? कुलमान घिसिङको पक्षमा डाक्टर साहब सडकमा आएर यदि भाषण गर्नु पनि तपाईँ के भन्नुहुन्छ?
योग्यलाई चाहिँ सरकारले जसरी दुरुत्साहन गरिरहेछ यो गलत हो, यो गर्नु हुँदैन। राम्रो काम गर्नेलाई चाहिँ पुरस्कृत गर्नुपर्छ, दण्डित गर्नु हुँदैन। Right man right place, reward and punishment. यहाँ चाहिँ मेरो सिद्धान्तको विपरीत भएको हुनाले त्यो सिद्धान्तको आधारमा भन्नु पऱ्यो, म कुलमानको मञ्चमा आइरहेको छु भन्छु बाबु म।
यति डाक्टर साहबको भनाइ।
काफी भइगयो नि। मेरो सिद्धान्त नै राइट म्यान राइट प्लेस हो, रिवार्ड एन्ड पनिसमेन्ट हो। यहाँ के भयो, राइट म्यान रङ प्लेस गर्न खोजिरहेका छन्, रिवार्डको सट्टा पनिसमेन्ट गर्न खोजिरहेका छन्, यो हुँदैन। डेमोक्रेसीमा यी दुई तिनवटा कुरा मैले पाँचवटा भनिरहेको छु नि, Accountability, meritocracy, transparency, right man right place, reward and punishment is equal to democracy. बाँकी सब गफ हो। अब यहाँ कस्ता छन्, अब चुनाव हारेको लठुवालाई लगेर राष्ट्रिय सभामा लगेर राखिदिन्छन्, भाइ भतिजा साली ज्वाइँ जेठानहरू लगेर राष्ट्रिय सभा भनेको त्यस्ता मान्छेलाई लाने ठाउँ हो र हामीले यहाँ तडपेर हिँडिरहनु परेको छ। तिनका सालासालीहरू गएर त्यहाँ गएर चाहिँ लोकतन्त्रको चाहिँ गुड्डी हाँक्छन्, मोहनचन्द्र अधिकारी मागेर हिँड्छन्, भीमबहादुर तामाङ त्यसरी मर्नु पर्यो, प्रदीप गिरीलाई मन्त्री नभए पनि त्यत्रो इज्जत दियो समाजले। त किनभने यिनीहरूले चाहिँ एउटा विधि विधान चाहिँ बनाएनन् नि त। त्यसको पछिल्लो दृष्टान्त भनेको कुलमानको निष्कासन हो र यो गलत हो।
भनेपछि कुलमान घिसिङलाई अब अनेक कुरा गरेर उहाँलाई निष्कासन गर्नेतिर गयो भने सडकमा आन्दोलन हुन्छ, डाक्टर साहब पनि जानुहुन्छ, अन्य बौद्धिक व्यक्तिहरू पनि आउँछन्, युवाहरू पनि आउने सम्भावना छ।
होइन, म त्यो बा आउँदा नेपालीलाई नचिनेको हो र हामीले। माओवादीले यत्रो जनयुद्ध गर्यो, अहिले ऊ आफै माग्ने भयो। सबै मुद्दा त माओवादीका हुन् कि होइनन्? मुद्दा त अरूले नै अपहरण गरिदियो नि त। अब सबैभन्दा चाहिँ गणतन्त्रलाई दुत्कार्ने यिनीहरू नै होइनन्? अहिले गणतन्त्रका मसिया भएर त यिनीहरू नै हिँडेका छन्, यो त रङ हो नि त। मेरो भनाइ के भने यो चाहिँ माओवादीको कर्मको फल हो। तर कुलमानले त यस्तो कुकर्म त गरेका थिएनन् भाइ, तिमीले किन हटायो भनेको क्या? माओवादीलाई किन त्यहाँबाट हटायो हामीले भनेको छैन नि। यिनीहरू फटायो पनि ठिकै छ भन्ने चुप लाग्यौँ हामीले, तटस्थ हामी। किनभने यिनीहरूले पनि त्यहाँ गएर परिवारवाद गरे, छोरीलाई अगाडि बढाउने, स्वास्नीलाई अगाडि बढाउने, बुहारीलाई अगाडि बढाउने, यो गरे। यो चाहिँ लोकतन्त्रको अनुकूल थिएन, मतलब गणतन्त्रको अनुकूल थिएन। अब अहिले रवि लामिछानेहरू पनि, रवि लामिछानेका अनुयायीहरू के हुन् तिनीहरू, को हुन् तिनीहरू? अब तिनीहरू चाहिँ रवि लामिछाने बाचुन्जेल चाहिँ
हो, होइन, डिपी अर्याल उपसभापतिज्यूले भन्नुभएको छ कि बाचुन्जेल राजसभाको सभापति भनेको रवि लामिछाने हो।
त भनेपछि म त टु टर्म सिस्टमको पक्षधर हुँ, कोही पनि टु टर्मभन्दा बढी हुनु हुँदैन भन्नेमा छु। भनेपछि त यो कुरा त स्वीकार, यसमा हामी यसरी मुखर भएर आयौँ नि। तर कुलमानको चाहिँ के हो त अपराध? हामीले यति भनेको, उनले नेपाललाई लोड सेडिङ मुक्त गराएको हामीले व्यवहारमा देख्यौँ। कुलमान को हुन्, कस्ता छन्, त्यहाँभित्र कमिसन घुस खाएका छन् कि छैनन्, यसमा हामीले डिबेट गरेका छैन। मेरो विचारमा खाएकै होला, किन नेपाली हो, नखाइ छोड्दैन, तर परिणाम पायौँ क्या हामीले। यो उसको एसेट भयो राम्रो। त्यसकारण यो भाइलाई चाहिँ अब किनभने त्यहाँ जाने भने कि कमिसन खान हो, कोही मान्छे मन्त्री नभइकन छोड्दैन किन? देखिहाल्नु एउटा लठुवा एउटा कोशीको ऊ मानव तस्करीसम्म चाहिँ गर्ने आफू मन्त्री हो भनेर हिँड्छ लठुवा। अब अर्की एउटी राजदूत भएर त्यहाँ गएकी छिन्, मानव तस्करी के आरोप लागिरहेको थियो।
हजुर
इजरायलमा राजदूत भएकी लेडीलाई पनि मानव भने यिनीहरू त मानव तस्कर हुन् नि त, यिनीहरू जम्मैलाई थाहा छ। यिनीहरूले राजनीति गरे हुन् र राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो, तर उनीहरू यहाँ तस्करी गरिरहेछन्, कमाइरहेछन्, छोरी बुहारी स्वास्नी बोकेर हिँडिरहेछन्। अब यस्ता स्वास्नीवादीले पनि राजनीति गरेको भनेर कसले पत्याउँछ? तर अब कुलमानको सौभाग्य चाहिँ के भने लोड सेडिङ मुक्त त भयो नेपाल, यिनीहरूले नै गरेको होला।
हजुर,
किनभने
घाटामा रहेको प्राधिकरण नाफामा गयो।
अब त्यो पनि भयो। अब जस्तो भनौँ न, घाटामा गएको नाफाको कुरा गर्ने हो भनेदेखि त आयल निगमको चाहिँ 49 अरब ऋण थियो।
हो,
उमेश थानीले, थानी कि थामी हो, उमेश थानीले चाहिँ त्यसलाई चाहिँ ऋण मुक्त गराए र खा तै भनेर छोडेर हिँडिदिए।
थानी थानी।
कुलमानलाई पनि त्यही भएर भन्दै क्या मैले, किन यिनीहरू चाहिँ खिच्चा कुकुर जस्तै हुन्। एउटा राम्रो बेलायती कुकुर खिच्चा कुकुरहरूको बिचमा पुग्यो भने कस्तो हुन्छ भनौँ त?
तर कुलमान घिसिङले त्यो सहन तयार भएन नि डाक्टर साहब, उहाँले अडान लिनु भएको छ, स्पष्टीकरण पनि बुझाउनु भएको छैन, यो दमनलाई चाहिँ उहाँले प्रतिकार गर्नु भएको छ नि।
स्पष्टीकरण त भीमरावलले पनि बुझाउनु भएन नि बाबु, सबै स्पष्टीकरणको प्रत्युत्तर कसले दिन्छ र? भीमरावललाई पनि यो मिन भवन काण्डमा चाहिँ स्पष्टीकरण सोध्यो, स्पष्टीकरण बुझाएनन् नि उनले। योग्य छोराहरू डराउँदैनन् नि त सिद्धिमिति
यो बेलामा जनताहरूले, बौद्धिक व्यक्तिहरूले साथ दिनुपर्छ नि होइन कुलमान घिसिङलाई?
होइन? यही त यहाँभन्दा कति दिने त? अब हामी बौद्धिक भाइले नै भनिरहेछ हामी तरवार लिएर निस्कन सक्दैनौँ, युवाहरू आउँछन्, मञ्चमा जान्छन्, फलानु जान्छन्, त्यो पनि हाम्रो विषयवस्तु होइन। त्यो भयो भने we support them, त्यति मात्रै कुरा हो। तर हामी आफै तरवार लिएर त कहाँ हिँड्न सक्छौँ? बौद्धिकले त्यो काम गर्नु, बौद्धिकले त एउटा आवाज दिने हो, हामी दिइराखेका छौँ, आवाज त दिइरहेका छौँ नि हामीले। र हामीले चाहिँ अब बौद्धिक भएको हुनाले लडन्त भिडन्त पनि हामी गर्न सक्दैनौँ। भोलि आएर एउटाले हान्ला फेरि टाउकामा, कसरी थाम्ने त?
गाह्रो छ नि त। मधुरो एउटा बाणीमा हामी एउटा आवाज दिइरहेछौँ के भने दण्ड र पुरस्कारको व्यवस्था गर, राम्रो काम गर्नेलाई दुरुत्साहन नगर। जस्तो केपी ओलीलाई नै हामीले भन्यो, यिनीहरूलाई मात्रै भनेको होइन नि त।
हजुर।
हिजो केपी ओली प्रतिगामी हुन्, फलानु हुन् भन्थे, खबरदार, केपी ओली प्रतिगामी होइनन्। केपी ओली त अहङ्कारी र स्वेच्छाचारी मात्रै हुन्, न उनी प्रतिगामी हुन्। प्रतिगमनको विरुद्ध त 14 वर्ष जेल बसेका छन् त केपी ओली, त्यो त उनको त्याग पक्ष भयो नि त। तर खालि उनको शैली जो छ त्यो चाहिँ अलिकति उदार भइदिएन, स्टेटमेन्टसिप चाहिन्छ। अब उनी त जीवनको उत्तरार्धमा छन्, अब त उनी इतिहास बिगार्ने होइन नि, इतिहास सपार्ने, गोडमेल गर्ने र आफ्नो इतिहास बनाएर जाने यो ठाउँमा हो नि त केपी ओली त। हामी कोही प्रचण्डलाई पनि कसैलाई पनि हामी चाहिँ गुण दोषको आधारमा, जस्तो यहाँ साथीहरू भन्छन् मलाई अब रवि लामिछाने जस्तोलाई बोकेर हिँड्ने भन्छन्, हामीले कहाँ रवि लामिछाने बोकेका छौँ र?
हजुर।
हामीले रवि लामिछानेलाई बोकेका पनि छैनौँ, टोकेका पनि छैनौँ। उनले गलत काम गरेका छन् भने दण्डित हुनु पर्यो, सही काम गरेका छन् भने सही काम त यिनले गरे भनिदिनु पर्यो नि त। यहाँ चाहिँ मान्छे चाहिँ नेपालीको मनोवृत्ति के छ भने आफूलाई मन नपरेकोलाई चाहिँ नराम्रो मात्रै गरेको भनिदिनु पर्ने, मन परेकोलाई चाहिँ नराम्रो भनिदिनै नहुने, यस्तो खालको। मेरो सिद्धान्त त्यो होइन। कसैको पनि उखानै छ संस्कृतमा, गुरुले पनि गल्ती गरेको छ भने देखाइदिनुपर्छ, शत्रुले पनि राम्रो गरेको छ भने भनिदिनुपर्छ। त्यो संस्कृतमा भन्न पाए राम्रो हुन्थ्यो, मलाई संस्कृत आउँदैन, तर त्यो सिद्धान्त चाहिँ के हो भने राम्रोलाई राम्रो भन, नराम्रोलाई नराम्रो भन। आफ्नै बाउले पनि गल्ती गरेको छ भने गुरु भने त बाउ समान हुन्छ भन्ने छ हाम्रो पूर्वीय मान्यताले, त्यसले पनि गल्ती गरेको छ भने यो के हो सर भनिदिनुपर्छ अरे क्या। अब यो के हो सर भन्यो भने त कोपित भइन्छ नि। मैले जिन्दगीभरि गुरुलाई चाहिँ जय जयकार नगरिदिएको हुनाले मेरो 0.1ले फर्स्ट डिभिजन पुगेन, त्यो 0.1 फर्स्ट डिभिजन नपुगेकोलाई मैले जिन्दगीभरि दण्डित भएर चाहिँ बिताउनु पर्यो। तर मैले नडराइकन गुरुले तिमीले भनेको यो भएन भन्ने, मैले गुरुले बदला लियो, मलाई डाँडे घटाइदियो गुरुले, तर म डराइनँ नि। अब अहिले समाजले मलाई यो ठाउँमा राखिदियो, भइहाल्यो नि। गुरुको नजरमा मैले प्रथम श्रेणीमा प्रथम भइनँ, लेकिन समाजले मलाई प्रथम श्रेणीमा प्रथम राखिदियो त भइहाल्यो नि। त यो तरिकाले चाहिँ हामीले हिम्मत गर्नुपर्छ, डराउनु हुँदैन। कुलमानले पनि त्यो जागिर गयो, अब त कुलमानले त्यहाँ राजीनामा दिने, स्पष्टीकरण दिने भन्ने कुरै आउँदैन। जो होगा भिड्ने हो, पछाडि हामी छौँ, अगाडि बढ केटा भनिदिन्छौँ हामी अब अहिले आएर, त्यति हो कुरा।
हजुर। भनेपछि कुलमान घिसिङले अडिग लिएका छन्, जुन अडान लिएका छन् यसमा तपाईँहरूको सबैको साथ उहाँलाई छ, तपाईँहरू सडकमा पनि जानुहुन्छ।
होइन, त्यस्तो कुरा होइन, अनि त्यस्तो कुरा होइन। उनलाई सरकारले जसरी लतारेको छ यो उचित छैन, हामीले भनिदिने यति हो।
के को लागि लतारेको छ भन्ने कुरामा पनि जाउँ न डाक्टर साहब, के को लागि होला त्यहाँ कसैलाई भर्ती गर्नु?
अनि त्यो त मैले भनिसकेँ दुई तिनवटा कुरा। एक त उनलाई माओवादी पृष्ठभूमिसँग लगेर जोडे, नम्बर 2 त्यो नियुक्ति राजनीति हो, नम्बर 3 त्यहाँ चाहिँ ठुलो कमिसन आउँछ, मलाई लाग्छ वर्षको 1 अरबभन्दा ठुलो कमिसन आउँछ होला त्यहाँ, त्यसको लागि यो झगडा हो।
हजुर। अब जाउँ कोशीतिर। तपाईँले अगाडि पनि जोडिरहनु भएको छ कि कोशीका मन्त्रीको विषयमा हिजो मात्रै गण्डकी प्रदेशका सांसद दिल्ली बजार कारागार जेल चलानु भए। लगभग 2.5 वर्षभन्दा बढी उहाँलाई थुनामा राख्ने भन्ने कुरा छ। पुरानो
कहाँ कहाँ अरे?
यो गण्डकी प्रदेशका सांसद दीपक मनाङ्गेलाई भने कोशीकालाई चाहिँ 7 दिनको म्याद थपिएको छ। अब यो प्रदेशका सांसदहरूको यो हरकतका विषयमा हामीले अगाडि पनि बहस त गरेका छौँ डाक्टर साहब। अब कारागार चलान भए दीपक मनाङ्गे एउटा पाटो त्यो छ, यता कोशीकालाई 7 दिनको म्याद थपिएको छ। यो घटनाक्रमलाई हेर्दाखेरिमा यहाँलाई थप केही भन्नुपर्ने छ?
होइन, यसमा के भन्ने र तस्बिर आफै बोल्छ भने जस्तो यिनीहरू को रहेछन् भन्ने कुरा प्रष्ट भयो। तर मैले दीपक मनाङ्गेको बारेमा चाहिँ के सुनेको छु भनेदेखि खेलखाल अन्तर्गत उनी दण्डित भएका छन्। जुन
कस्तो खेलखाल रहेछ तपाईँको बुझ, के बुझ्नुभयो तपाईँ?
होइन उनीहरूले जस्तो अब उनीहरू त दीपक मनाङ्गेलाई त मन्त्री बनाएर हिँड्थे, 6 चोटि मन्त्री भयो नि त होइन।
हो।
उनीहरूलाई थाहा थियो नि दीपक मनाङ्गे भनेको संदिग्ध चाहिँ एउटा संस्कारका व्यक्ति हुन् भनेर, तर होडबाजी थियो नि त उनीहरूको। पछिल्लो कालमा चाहिँ यिनीहरू मन्त्री पद चाहिँ किनबेच गर्छन् भनेर उनले यिनीहरूलाई एक्सपोज गरिदिएपछि फेरि उनी चाहिँ एमालेबाट टिकट लिएर गए क्यार सुरुमा, पछिबाट विरोध भयो, के के जाति भयो, लास्टमा उनी चाहिँ माकुनेको ग्याङमा गएर चाहिँ मिसिए। यो सबै परिप्रेक्ष्यमा चाहिँ अदालतको फैसला आइराखेको छ। अब अदालतले यति विलम्ब गरिकन 6 चोटि जब मन्त्री भइसकेपछि मेरो चाहिँ हिजोदेखिको माग के भने अदालतले फैसला गर्दा विलम्ब गर्नु हुँदैन, किनभने जस्टिस डिले जस्टिस डिनेट भन्ने त न्यायशास्त्रका विद्यार्थीहरूले पढेकै हुन्छ।
तर यहाँ कहिले पनि कुनै पनि फैसला समयमा हुँदैन। त्यो भनेको कसैलाई पनि न्याय नदिने कुरा हुन्छ र त्यसको पछिल्लो दृष्टान्त भनेको दीपक मनाङे हुन्। अब
25 वर्ष अगाडिको घटना रहेछ डाक्टर साहब यो त।
अनि लज्जास्पद भएन, 25 वर्षपछिको घटना अहिले आएर दण्डित गर्ने हो, त्यस्तो पनि गर्ने हो कसैले? सम्झी सम्झी बाडुली त्यस्तो पनि हुन्छ।
25 वर्ष अगाडि हात छिनाएको भन्ने विषयको मुद्दा अहिले फैसला भएर बल्ल उहाँ चाहिँ कारागार चलाउनु भएको छ दिल्ली बजारको।
अब जसको हात छिनाए भनेको छ उनी त मेरो हात दीपक मनाङेले छिनाएकै होइन भन्छन् अरे भनेर म सुन्थेँ। बेकारमा अब यो दुई भाइको द्वन्द्वमा हामीलाई किन जोड्नुहुन्छ भाइ, अलि सजिलो बाटो स्वाट्ट तर्केर डाँडामाथि पुग्दा हुँदैन
नजिर चाहिँ के हो कि डाक्टर साहब, यो कोष प्रदेशसँग गएर जोडिएको छ नि यो विषय त। अब एउटा प्रदेशका मन्त्रीले असम्बन्धित मान्छेहरूलाई चाहिँ मानव तस्करी गरेर 13 लाख रुपियाँ लिएर कोशी प्रदेशका सदस्य बनाएर जापान पुर्याउँछन्, कोही त्यस्तो मुद्दामा कारागार चलान भएका छन्।
भने यो त अहिले यिनीहरू लाइमलाइटमा आए, यस्तो को छैन र भनेको टोपबहादुर जेलैमा छन्, बालकृष्ण खाँड मुद्दा खेप्दैछन्, गृह सचिव जेलैमा छ, रवि लामिछानेको नाम त तपाईँले सुनि नै रहनु भएको छ, निवर्तमान गृहमन्त्री हुन्, खुमबहादुर खड्काको त्यही कुरा भयो, गोविन्दराज जोशीको त्यही कुरा भयो, जयप्रकाश गुप्ताको त्यही कुरा भयो, चिरञ्जीवी वाग्लेको त्यही कुरा भयो। अनि तपाईँले कुन चाहिँ मान्छेलाई हेरेर यो चिज छैन भन्ने इम्प्रेसन निकाल्नु भएको हो त भने? अब अहिले गर्ने भने प्रचण्डमाथि पनि त्यत्तिकै छन्, बाबुराममाथि पनि बालुवाटार छ, माकुनेमाथि पनि बालुवाटार छ, प्रकाशमानहरूमाथि पनि बाल मन्दिर छ, अग्नि सापकोटामाथि पनि खर्दु खोला छ। कुन कुन चाहिँलाई तपाईँले शुद्ध देख्नु भएको छ? यिनीहरू मान्छे नै यस्तै हुन् कि बाबु, मलाई लतार्ने कुरा नगर्नु न
अब 25 दिनको अवधिमा सङ्घीय र प्रदेश गरी 3 सांसद प्रहरीको कस्टडीमा फरक मुद्दामा हेर्नुहोस् त।
होइन। अब यतातिर नजाउँ क्या, फेरि बाटामा धक्का खाइन्छ। यिनीहरू यस्तै हुन्, हामी त यस्तै हो नि ब्रो।
ठिक छ, अब तपाईँले भनिरहँदाखेरिमा चाहिँ उहाँहरूलाई यो यस्तै हो, यिनीहरू यस्तै हुन् भन्दाखेरिमा कसैलाई बचाउने, कसैलाई काखा कसैलाई पाखा भन्छन् नि। यता सहकारी प्रकरणमा अन्य प्रकरणमा त धेरै नेताहरूको नाम जोडिएको छ। आफ्नालाई जोगाउने माओवादीले भनेको जस्तो प्रतिपक्षलाई यो सरकारले खोजी खोजी जेल कोच्ने काम गर्दैछ, तारो बनाएको छ भने माओवादीको निष्कर्ष छ। त्यस्तो देखिया छ नि अहिले त।
अनि आफूले पनि त्यही गरे हो नि त, सिकाएकै माओवादीले हो त्यो। अब त्यति बेर पनि भुटानीमा मुख्यतः नाम आएको थियो होइन, अलमोस्ट केपी ओलीको पनि नाम आएको थियो, आर्जु राणाको त आएकै थियो। त्यतातिर नलागेर उनीहरू पनि त टोपबहादुर, बालकृष्ण खाँड यस्ता माथि लागेका थिए। बेचन झा त जेलैमा छन्, अनि हाम्रो यो अरुण चौधरीलाई पनि लगेर थुने, कैलाश सिरोहिया बिचरा त्यो नक्कली नागरिकता भन्ने छ, नक्कली नागरिकता हो भने पनि सम्बन्धित कार्यालयमा गएर नियमानुसार उनले एटेस्टेड गराएर त्यो नागरिकता लिएका थिए होला। अहिले आएर तपाईँले अघि 25 वर्ष पुरानो केस भन्नुभयो, कैलाश सिरोहीका त मेरो विचारमा 50 वर्ष पुरानो केस होला।
हो।
अब यता मिनबहादुर गुरुङलाई पनि लगेर ठोसे, ठोसे ठोसेनन्। अनि आफूले चाहिँ जसलाई पनि लगेर ठोस्दा हुने, अरूहरूले चाहिँ कसैलाई पनि ठोस्नु नहुने भन्ने कुरा कहाँबाट? यिनीहरू उस्तै मान्छे हुन्। त्यस कारण नेपालमा पाकिस्तानी मोडल आयो,
हजुर।
प्रतिशोध साध्ने र प्रतिद्वन्द्वीलाई लगेर कोचिहाल्ने। अब बङ्गलादेशमा त मार्ने नै जस्तो कुरा पनि भयो, पाकिस्तानमा पनि जियाउल हकलाई मारि नै दिए, जियाउल हकलाई होइन जुल्फिकर अली भुट्टोलाई फाँसी नै दिइयो। यो राम्रो होइन नि। बिस्तारै नेपालमा अब भनौँ यिनीहरूको जस्तो रवि लामिछाने प्रधानमन्त्री भयो भने के गर्छन् होला भनौँ त?
हजुर।
सबभन्दा पहिला केपी ओलीलाई लतार्दै लगेर हालिदिन्छन् होला जेलमा। यो बहादुरीको कुरा हुन्छ त भोलि? मैले यो रवि लामिछाने यस्तोलाई बोकेर हिँड्छ भन्छन् यी अमेरिका बस्नेहरू। मैले रवि लामिछाने भोलि तिमीलाई थुन्ला कि बाबु भनेर वा नराम्रो नजिर बस्यो नि त, त्यो पो भनिदिएको मैले त। उनीहरू तात्तातै आजको आजै मात्रै देख्दा रहेछन्। मैले आजको लागि बोलेकै होइन, म तिम्रो लागि बोलेकै होइन, म भन्छु नि, म त 100 वर्षपछिको नेपालीको लागि बोल्छु। आजको नेपालीलाई बोलेर पार लाग्छ, यिनीहरू सुध्रिन्छन् र। तर 100 वर्ष पछाडिको नेपाली नसुध्रिने हो भने हामीले यो देश थामी खान सक्दैनौँ। त्यस कारण हामीले सुध्रिनै पर्छ। आजकोबाट त मैले केही आशै गरेको छैन। अब रवि लामिछानेको कुरा गर्दाखेरि मैले कतिचोटि बाबु यता नलाग न, त्यहाँ भाउडी छ, तिमी पर्छौ, तल बिच्छी सर्पहरू छन्, त्यसले टोकेर तिमीलाई थिलथिलो मान्दै मान्दैन त म के गरौँ?
हजुर।
नत्र आजको भोलि बाह्र परेको एउटा फुचे केटो हा हु गरेर आजको भोलि नै मन्त्री प्रधानमन्त्री हुने भन्ने कुरा काल्पनिक होइन त्यो।
हजुर।
सहन्छ त अरूले, परिणाम अहिले उनी भोग्दैछन्। तर के गरी त्यहाँबाट फर्केर आयो भने अनि बदलाको भावनाबाट काम गर्न थाल्यो भने के हुन्छ त भोलि? मैले भनेको क्या, मेरो भनाइ त्यति मात्रै हो।
हजुर डाक्टर साहब, रवि लामिछानेकै प्रसङ्ग आयो, उहाँलाई हिजो कास्कीबाट रूपन्देही पुर्याइयो अनुसन्धानको लागि, बयानको लागि भन्दै, र उहाँलाई जहाज मार्फत हिजो लगियो। पहिला स्थलमार्ग हुँदै पोखरा लगियो, हिजो जहाज मार्फत उहाँलाई लगियो। दिनभर बयान लिँदाखेरिमा उहाँले रकम लिएको कुरामा इन्कार गर्नुभएको छ। आज फेरि बयान लिने कुरा छ उहाँमाथि र कार्यकर्ताहरू सडकमा छन् अहिले। रूपन्देहीमा रासोपा कार्यकर्ताहरूले हिजो पनि प्रदर्शन गरे, भैरवामा पनि त्यस्तै उहाँको समर्थनमा नाराबाजी भयो, सहकारी पीडितहरू पनि त्यहाँ आएर चाहिँ प्रदर्शन गरे। यो घटनाक्रमलाई यहाँले कसरी निहाल्नु भएको छ?
अब मलाई फेरि रवि लामिछानेलाई बोक्यो भन्छन् होला होइन, म फेरि एकचोटि भन्छु यो एकदमै बढ्ता भयो, अति सर्वत्र वर्जयते
यता म्याद थपिएको थियो, यता ल्याएर बयान लियो।
होइन, त्यो त उनीहरूको प्रक्रियाभित्रको कुरा होला क्या। तर यो नाङ्गो रूपमा के देखियो भने रवि लामिछानेलाई चाहिँ सजाय दिन खोजे जस्तो, प्रताडित गर्न खोजे जस्तो, एउटा केटालाई जो दुर्भाग्यले राज्यको ठुलो जिम्मेवारीमा पनि बसिसक्यो, यो अलि हद हो क्या। हामी पनि जिउँदा लास जस्तो हुन्छौँ, यो चिजलाई यसरी बोल्दैनौँ भने फेरि अमेरिकाका मेरा मित्रले सुरेन्द्र केसीले रवि लामिछानेलाई बोक्यो चाहिँ नभनिदिउन्, न रवि लामिछानेका कमैयाहरूले भ्रमवश सुरेन्द्र केसीलाई रवि लामिछानेको जय जयकार गरेको ठहर्याउन्। मेरो चाहिँ विषयवस्तु राखिदिने यो ध्येय मात्रै हो। नेपालमा चाहिँ कि अघि पनि भने कि यस भन्नुपर्छ कि नो, त्यस्तो हुँदैन। मान्छेमा केही सकारात्मक कुरा हुन्छन्, केही नकारात्मक कुराहरू हुन्छन्। सकारात्मक कुरालाई हामीले प्रवर्धन गर्नुपर्छ, नकारात्मक कुरालाई हामीले दुरुत्साहन गर्नुपर्छ। रवि लामिछानेमाथि यो जुन भइरहेको व्यवहार बढी भयो, किनभने यो सहकारीको मुद्दा पनि भएन।
हजुर
सहकारीमा उनलाई सहकारी ठगेको थापा आयोगले देखाएको पनि छैन, उनले रकम केही अपचलन गरेको मात्रै देखाएको छ। रकम अपचलन गरेको कुरामा यति बढी दुरुत्साहन गर्नुपर्ने बढ्ता होइन। मैले अघि भनिहालेँ नि, भोलि उनी आउँछन्, मोलतोल यो नेपालमा कति बेला के हुन्छ भन्ने कुरा त केही पनि ठेगान छैन।
हजुर,
भोलि आउँछन् फेरि गृहमन्त्री हुन्छन्, कुर्तै लान्छन् फेरि यिनै रमेश लेखकलाई। अनि यस्तो भयो भने के हुन्छ त? कुनै बहादुरको कुरा
यो त रवि लामिछानेले त हिजो बयान दिने क्रममा, बयानकै क्रममा चाहिँ म बाघ हुँ स्याल होइन भनेर भन्नुभएको छ।
अनि त्यो चाहिँ कुरा नभनुन् होइन। राज्यको अगाडि मिनबहादुरले मात्रै ठिक भनेको छ, राज्यको अगाडि केही लाग्दो रहेछ भनेको छ नि मिनबहादुरले। यो बाघ स्यालको कुरा नै होइन, यिनीहरू छट्टु स्यालहरू हुन्, यतातिर नलागौँ, यिनीहरू उस्तै मान्छे हुन्। रवि लामिछाने पनि त्यस्तै हुन्।
अहिले त सामाजिक सञ्जालमा खालि त्यो बाघको फोटो देखाएर रवि लामिछानेले यस्तो भने, म बाघ हुँ स्याल होइन भने भनेर सामाजिक सञ्जाल छ्याप छ्याप छ डाक्टर।
अनि ती त भक्तजनहरूको कुरै नगर्नु बाबु, भक्तजनलाई दृष्टान्त बनाउने होइन क्या, त्यो अहङ्कार हो। उनी बाघ हुन् कि स्याल हुन् सबैलाई थाहा छ, उनको क्यारेक्टर पनि सबैलाई थाहा छ। छोरीहरू रुँदै होलान् उहाँ होइन, त्यो छोडिदिउँ। मान्छे मान्छे हुन्छ, निष्ठावान मान्छे हुन्छ कि बेइमान मान्छे हुन्छ मात्रै कुरा हुन्छ, न त्यो स्याल हुन्छ न त्यो बाघ हुन्छ, त्यतातिर जाँदै नजाउँ। खालि के भने अब सामान्य एउटा अपराध गरेको त्यो 65 करोडको विचलनको कुरा नै ल्याएका छन् यिनीहरूले। एउटै इच्छाराम तामाङ चाहिँ 7 अरब त्यहाँ घोटाला भन्ने छ, त्यो जीबी राई भन्ने अर्को 14 अरब भन्ने छ, 6-7 जना एमालेदेखि माओवादी राप्रपासम्मकाले चाहिँ अरब करोडमा होइन अरबमा विचलन गरेको सहकारीको विषय छ र त्यो विषय चाहिँ सुसुप्त छ। खालि यिनीहरू रवि लामिछाने, आइतबार पनि रवि लामिछाने, सोमबार पनि रवि लामिछाने। अब यो ठिक छ, रवि लामिछानेले कर्म अनुसारको फल पाए त्यो कुरा म भन्छु, तर कुनै पनि चिजको त सीमा हुन्छ होला नि त। यो बढी भयो क्या, एउटा मान्छेलाई यहाँबाट लखेट्दै पोखरा पुर्याउनु, त्यहाँबाट लखेट्दै फेरि भैरवा लैजानु, त्यहाँबाट लखेट्दै फेरि काठमाडौँ ल्याइदिनु, केस के त भन्दा 65 करोड। मुद्दा यहाँ सहकारीको 2 खरबको कुरा छ, त्यसमा कोही एक शब्द पनि बोल्दैन।
हो।
अनि 65 करोडमा यो रात दिनको रोइलो यो बेकार भएन भने एउटा देशको एउटा नागरिकलाई ठिक छ। अब रवि लामिछाने निष्ठावान नागरिक हुन् कि होइनन्, उनीसँग के कति अभियोगहरू छन् त्यो अर्कै कुरा हो, तर जे पनि त एउटा नेपालको छोरो हो, जानेर नजानेर कर्म कुकर्म केही गरी नै हाल्यो, तर बढ्ता भएन र यो भने नि, किनभने भोलि त यसमा त अर्को पनि पर्ने भयो। मैले भनिहालेँ नि, उनै गृहमन्त्री भने त सम्झिरहन्छन्, अनि उनले सबभन्दा पहिला रमेश लेखकलाई लैजान्छन् र कहाँ पुर्याउँछन् उनी? रमेश लेखक चाहिँ महेन्द्रनगरको हुन्, सबभन्दा पहिला उनलाई कञ्चनपुर लैजान्छन्, त्यहाँबाट जुम्ला पुर्याउँछन्, अनि हुम्लामा लगेर छोडिदिन्छन्, अनि बाटो छैन हुम्ला पैदल आउनु भनिदिन्छन्। अनि त्यो मिल्छ त त्यो?
प्रतिशोधमा जानु हुँदैन।
अझै प्रतिशोध देखियो
गल्ती गरे रवि होइन, यो त प्रष्टै देखियो। मैले भनिहालेँ नि, रवि लामिछानेमाथि बिगोकै कुरा गरेर भने 65 करोडको बिगो छ, त्यो कुनै पनि बिगो उनले स्वीकार गरेका छैनन् इत्यादि। तर यहाँ हामी 87 अरब त काङ्ग्रेस एमालेका माओवादी राप्रपासम्मकाले 87 अरब त बिगो नै ठहर छ, नामै तपाईँलाई मैले कतिचोटि पढेर सुनाइसकेँ।
हो।
अब डाक्टर सुरेन्द्र भण्डारीको भनाइ छ कि 4000 सहकारीहरू छन् नेपालमा, तिनीहरूले चाहिँ 2 खरबको विचलन गरेको छ भनेर। अनि त्यो 2 खरबमा त रवि लामिछानेको नाम काहीँ पनि छैन, भयो भने पनि 65 करोड न हो। अनि त्यसमा यो सब रोइलो किन त भने त प्रतिशोध देखियो नि त सिधै। अब हामीले कमसेकम एउटा चाहिँ देशवासीमाथि आवश्यकताभन्दा बढी चाहिँ केरकार भयो भने त्यसमा मौन बस्नु त कायरता हुन्छ नि बाबु, त्यो काम गर्नु हुँदैन हामीले।
मान्छे उहाँलाई कास्कीबाट म्याद थपिँदा थपिँदै रूपन्देही पुर्याइएको छ, बयान लिएको छ। जुन हिसाबले सरकारले एकपछि अर्को गरी उहाँलाई कुदाइरहेको छ, यसमा प्रतिशोध प्रष्ट देखियो भन्ने कुरा डाक्टर साहबको निष्कर्ष हो।
होइन, निष्कर्ष नि मलाई त्यस्तो लाग्यो क्या। अब त्यहाँ प्रक्रियागत कुरा होला, अरू कुराहरू होलान्, म त कानुनविद होइन। अब यहाँ त कानुनविदहरू त बिचौलियाको काम गर्छन्, एउटासँग पारिश्रमिक लिन्छन् अनि अर्काको पक्षमा चाहिँ भित्रभित्र साँठगाँठ गरेर बर्बाद गरिदिन्छन्। एक नम्बरका कानुन व्यवसायी भएर तिनीहरू हिँड्छन्। म यो द्वारिका होटलको कुरा गर्छु नि, नेपालका एक नम्बरका कानुन व्यवसायीहरूले त्यो मुद्दालाई प्रपञ्चमा पारेर तीन पुस्तै सिद्ध्याइदिएका छन्। अब यस्तैलाई नेपालमा कानुन व्यवसायी भनिन्छ। तीसँग पङ्गा लियो भने मेरो हाल के होला त भोलि? गाह्रो छ के बाबु, अलिकति यता हाम्रो चाहिँ हाम्रो के अरे त्यस्ता खालका गरेर स्वाद पर्छ नि त।
डाक्टर साहबलाई बचाउने खालको प्रश्न गर्नु पर्यो। हजुर।
अब यो जटिल प्रश्नमा पसेर यो अभिमन्युको कथा छ होइन, अभिमन्युलाई चाहिँ भित्र पस्ने बाटो थाहा थियो, बाहिर निस्किने बाटो थाहा नभएपछि चक्रव्यूहमा परेर मारे भन्छन् नि महाभारतको युद्धमा।
तर डाक्टर साहबहरू जस्ता व्यक्तिकै बोलीमा लगाम लगाउनु पर्ने, बोलीमा सोचेर बोल्न पर्यो भने त जनतालाई अप्ठ्यारो पर्छ नि। जनताले सही सूचना कसरी प्राप्त गर्ने डाक्टर साहब?
त्यसो भने जनताले पनि हामीलाई साथ दिनु पर्यो, हामीलाई बचाउनु पर्यो।
तपाईँहरूले प्रश्न भनिदिनु पर्यो नि।
हामी मऱ्यौँ, अप्ठ्यारोमा पऱ्यौँ, जनता उनीहरू जनता चाहिँ छानी छानिकन गलत मान्छेलाई पटक पटक, अब शेरबहादुरलाई 7 चोटि, केपी ओलीलाई 5 चोटि तत्त निर्वाचन क्षेत्रबाट विजयी बनाएर किन पठाउनु पर्थ्यो त? जनताले पनि सोचेको भएदेखि आज हामीले न केपी ओली बिहोर्नु पर्थ्यो न चाहिँ शेरबहादुर भोग्नु पर्थ्यो। उनीहरूले हेर त कस्तो कस्तो किसिमले कसैले चाहिँ अब के भन्ने, अब यो स्वास्नी छोरीको कुरा धेरै नगरौँ डाक्टर साहब भन्छन्, त्यो नभनिकन रिदम मिले जस्तो नै मलाई लाग्दैन। कसैको स्वास्नी हुँदैमा एकैचोटि राष्ट्रपति हुने, एकैचोटि मन्त्री हुने त्यस्तो पनि हुन्छ। त्यहाँ मुनि बसेका अब त्यस्तो पनि हुन्छ।
राष्ट्रमन्त्री हुने।
त्यहाँ त्यागी बलिदानी सारा मानिसहरूको त्यसो भने त्यत्रो त्याग बलिदान योगदानको केही पनि अर्थ हुँदैन। त्यस्तो कुरा पनि ठिक छ भन्दै हामीले हिँड्ने हो भने हामी बाँचेको के अर्थ भयो त अनि? तर अब डर त लाग्छ नि बाबु, फेरि यसो भनिदिने भन्लान्, उसो भनिदिने भन्ला। एउटा सिडिओ कार्यालयमा जाँदा त हप्की धप्की गरेर फिर्ता पठाउँछन्, अनि भोलि परराष्ट्र मन्त्रालय जानु पऱ्यो भने देश निकाला भइँदैन भने। त्यस कारण मैले भने अलिक सजिलो खालको सोधौँ न, माधुरी दीक्षित नेपालका हिरोइनको कुरा गरौँ भने वक्तव्य निकालिहाल्छन्।
हजुर
माधुरी दीक्षित भन्यो भने उनी पनि अमेरिकैतिर छन् क्या अरे, यो अमेरिका त ठुलो भाँडो रहेछ क्या, यस्ता खालका जम्मैको बस्ने ठाउँ त्यही अमेरिका रहेछ फेरि।
हजुर।
अब हामीलाई त उता एउटा भिसा दियो भने पनि हुँदैन भनिदिन्छ, अब पार लाग्यो त। त्यस कारण अलिक पार लाग्ने कुरा गरौँ न बाबु।
यही बिचमा डाक्टर साहब, राजसभाका नेताहरूलाई मुद्दा दायर भएको छ। अधिवक्ता अनुपम भट्टराईले अदालतको अवहेलना हुने काम भएको छ, यस्तो प्रदर्शन यस्तो गर्न पाइँदैन, न्यायालयमा यो अनुसन्धानमा हुँदाहुँदै यस्तो विषय गर्नु जायज होइन भनेर राजसभाका नेताहरू विरुद्ध हिजो मात्रै मुद्दा दायर भएको छ। डाक्टर साहबले आन्दोलन गर्नु राम्रो होइन त भनेको हामीले सुन्थ्यौँ, अहिले उहाँहरूमाथि मुद्दा नै दायर भएको अवस्था छ। यो मुद्दामा पनि प्रतिशोध छ कि यो मुद्दालाई कसरी हेर्ने?
होइन, यो चाहिँ अब विचाराधीन विषयमा चाहिँ दुष्प्रभावित पार्न पाइँदैन भन्ने न्यायको सिद्धान्त छ क्या। अब रासोपाको हकमा चाहिँ सांसदहरू पनि गएर सडकमा उफ्रेको र जथाभावी अनर्गल अभिव्यक्ति दिएको भन्ने छ। त्यो उनीहरूलाई चाहिँ किन मिल्दैन भने उनीहरूले चाहिँ त्यो कुरा हाउसमा गर्नुपर्छ भनेर जनताले तलब भत्ता खुवाएर त्यहाँ पठाएका छन्। जनताको करबाट तलब भत्ता खाने अनि सडकमा गएर उफ्रिने त्यो मिलेन नि त। काहीँ गएर आफ्ना विचारहरू दिने एउटा कुरा हुन्छ, सडकमा गएर अनर्गल प्रलाप गर्नु त सरकारको तलब भत्ता खाएको सांसदलाई त मिलेन होला नि त भन्ने कुरा हो र त्यो मैले आपत्तिजनक हुन्छ। हामीले त्यसै कारण हिजोदेखि वार्न गरायौँ, तिमीहरू यो काम नगराए भनेर भन्यौँ। अब उनीहरू मान्दैन नि त, हामी के गरौँ?
हजुर।
अब अदालतले फेरि उनीहरूलाई लखुवा लगायो भने त्यो अचम्म हुँदैन कि अदालत छुन पाइँदैन भन्ने छ।
कुनै पनि मुद्दा विचार छ भने त्यसलाई मैले बोलेँ भने त प्रभावित भयो नि त, त्यो गर्न पाइँदैन भन्ने न्यायको सिद्धान्त हुन्छ।
हजुर।
अब उनीहरू चाहिँ रासोपाका कति मान्छेहरू बिएल गरेका पनि भन्छन्, कसरी बिएल गरेका हुन् तिनीहरूले फेरि?
अब जाउँ अर्को विषयमा डाक्टर साहब, कि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिका लागि मेची महाकाली अभियान चलाउँछु भनेका प्रचण्डले म अझै थाकिरहेको छैन भन्दै यो भन्नुभएको छ भने तपाईँले अगाडि भन्नुभएको थियो कि यता कार्यकारी व्यवस्थामा गए प्रचण्डसँग लड्छु भनेर तपाईँले अगाडि मसँग अन्तर्वार्तामै घोषणा गर्नुभएको थियो। हामीले हिजो डाक्टर सुन्दरमणि दीक्षितसँग पनि अन्तर्वार्ता गऱ्यौँ, उहाँले त मैले यो विषय उठाएको मात्रै हो, म चाहिँ जाँदिनँ, डाक्टर साहबलाई मेरो शुभकामना छ भन्नुभएको छ।
होइन, उहाँको उम्मेदवार म हुँ नि त, मेरो उम्मेदवार उहाँ हो। भोलि त मासले निर्णय गर्छ। पक्का कुरा हो, डाक्टर सुन्दरमणिको उम्मेदवार म हुँ, यो पनि पक्का हो, मेरो उम्मेदवार उहाँ हो। हामी एकअर्कालाई यसरी सराहना गर्छौँ। यहाँ चलन के भने मै खाउँ मै लाउँ मनोमोजी मै गरौँ, कुनीके जाति गर्छु कसैले मै गरौँ भने लेख्न पर्यो। यहाँ चाहिँ मै हुनु पर्यो कि म हुनु पर्यो कि मेरी स्वास्नी हुनु पर्यो। अनि यो लोकतन्त्र हो, यो भएन भने त प्रतिगामी हो भनिदिन्छन्। हामी त्यो सिद्धान्त मान्दैनौँ। हामी चाहिँ सबैको विन विन हुनुपर्छ।
किनकि कार्यकारी राष्ट्रपतिको कुरा त उठाउने सुन्दरमणि दीक्षित पहिलो व्यक्ति जस्तो लाग्छ हामीलाई।
होइन, उहाँ चाहिँ एकजना एउटा सफा मन भएको व्यावसायिक चिकित्सक हो नेपालको, होइन?
त्यसमा
आफूलाई लागेको कुरा उहाँ सपाट र नहिचकिचाइकन भनिदिनुहुन्छ। हिजो माओवादी अध्यक्षको सम्बन्धमा पनि उहाँले त्यस्तै भन्नुभएको थियो, बाबुरामको सम्बन्धमा त्यस्तै भन्नुभएको थियो। मेरो किताब विमोचन गर्दाखेरि मेरो चाहिँ चेयर उहाँ थियो, उहाँ चेयरपर्सन भएको हुनाले चिफ गेस्ट कसलाई बनाउँ होला डाक्टर साहब भनेर सोधेँ, ओलीलाई बनाउनु भन्नुभयो। होइन, मैले ओलीसँग एपोइन्टमेन्ट मागेँ, 6 महिनामा एपोइन्टमेन्ट नै दिएनन् ओलीले मलाई। अनि त्यसपछि मैले डाक्टर साहब मलाई त ओलीले त एपोइन्टमेन्ट दिएनन्, के गरौँ भनेर, होइन अब हुँदैन, यो गिरिबन्धुमा जोडिएको रहेछ, ओली फटाएर छ भन्ने, उहाँको त्यस्तो खालको डाक्टर हो। अब यो कार्यकारीमा पनि त्यसपछि मैले सुशीला श्रीमानलाई बोलाएर प्रमुख अतिथि बनाएर आफ्नो किताब विमोचन गराएँ, होइन? त उहाँ त्यस्तो खालको डाक्टर हो, आफूलाई मनमा जे लाग्यो त्यो नढाँटिकन भन्नुहुन्छ। त्यसकारण कार्यकारी राष्ट्रपति बिना हुँदैन क्या हो भन्ने चाहिँ पछिल्लो उहाँको इम्प्रेसन त्यो छ, होइन? अब हामीले त्यस कुराबाट एउटा शिक्षा लिने हो। अब त्यत्रो डाक्टरले भनेको कुरा त्यसमा केही तर्क छ कि भनेर हेर्नुपर्ने हुन्छ। जहाँसम्म प्रचण्डको कुरा छ, प्रचण्डले चाहिँ कार्यकारी राष्ट्रपतिको कुरा गरिराखेका छन्। मैले चाहिँ उहाँलाई के भनेको भने कार्यकारी राष्ट्रपतिको एजेन्डा लिएर जाने होइन, कार्यकारी एजेन्डालाई घोषणापत्रमा राखेर बहुमत प्रतिनिधिहरूको गर्ने हो। ती बहुमत प्रतिनिधिले मात्रै संविधान संशोधनका माध्यमबाट राज्यको जुन शासकीय स्वरूप छ त्यसमा हेरफेर गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसपछि मात्रै प्रत्यक्ष कार्यकारी राष्ट्रपति पद राख्ने कि नराख्ने भन्ने हुन्छ। यदि उहाँहरूले संविधान संशोधन गराउनु भयो भने प्रचण्डैसँग लड्नु पर्यो भने पनि म लड्ने नै छु, त्यसै पनि म कार्यकारी राष्ट्रपतिको भयो भने चाहिँ लड्न जान्छु। नेपाली जनतासँग अरू मलाई केही पनि चाहिँदैन, मैले पहिल्यै भनेको।
भन्नुभएको छ मसँग। त्यसमा डाक्टर सुन्दरमणि दीक्षितले तपाईँलाई शुभकामना दिनुभएको छ। डाक्टर साहबलाई चाहिँ हाम्रो शुभकामना छ, उहाँ लड्नुहोस्, हाम्रो साथ रहन्छ भन्नुभएको छ।
ठिक छ, मेरो लागि गौरवको कुरा हो। उहाँ जस्तो डाक्टरले मलाई शुभकामना दिनुभयो, साथ दिने कुरा गर्नुभयो भने त्यो मेरो लागि इनफ हुन्छ। र त्यो सिस्टम आएछ भने यो पक्का कुरा हो कि म भिड्छु बाँचेँ भने।
हजुर डाक्टर साहब, अन्त्यमा नयाँ शक्तिहरू राम्रा मान्छेहरूलाई यो सरकारले तारो बनाएको हो कि भन्ने चर्चा छ अहिले। जस्तो कुनमान घिसिङ तारो, रवि लामिछाने पनि अब उनको सहकारीको मुद्दा छ, उनी राम्रो हुन् होइनन् त्यो पछि फैसला होला, उनको हेर्न बाँकी छ। बालेन शाह लगायतका व्यक्तिहरूलाई चाहिँ सरकारले तारो बनाएको छ, उनीहरूलाई कसरी हुन्छ कमजोर बनाउने षड्यन्त्र भइराखेको छ भन्ने सुन्छौँ हामी। त्यस्तो हो डाक्टर साहब?
होइन हो, तर त्यो राजनीति हो। त्यो जस्तो उनीहरूले प्रचण्डलाई नै पनि आतङ्ककारी भन्थे, टाउकाको मूल्य तोकेका थिए, नयाँ नै थिए नि त उनी पनि, होइन? पछिबाट चाहिँ प्रचण्ड र शेरबहादुरहरूको बिचमा पनि गठबन्धन भयो, होइन? अब उनीहरू एक रात झगडा गर्छन्, अर्को रात फेरि घाँटी जोड्छन्। यो राजनीति हो। मैले पहिल्यै भनिसकेको के भने बालेन शाहले यसलाई राजनीतिक रूपमा लिनुपर्छ। खालि कुलमानको हकमा चाहिँ मैले के भनिदिएको भने कुलमान त उनीहरू मातहतको एउटा कर्मचारी भयो, एउटा कर्मचारीको लागि त प्रधानमन्त्री भनेको त अभिभावक हो नि त।
अब अभिभावकले नै, बाबुले नै छोरामाथि विभेद गर्ने हो भने त छोराले पनि त बाबु भन्दो रहेछ, सिन्धुपाल्चोक कि कहाँ हो, छोराले नै बाबुको ज्यान लियो कि लिएन त? अब यसमा बाबुको ज्यान लियो यो बढ्ता हो, तर त्यसै त ज्यान लिएको छैन होला नि त उसले पनि। अभिभावकले चाहिँ न्याय गर्नु पर्यो। हाम्रो समाज चाहिँ कस्तो भने छोरीलाई एउटा व्यवहार गर्ने, छोरालाई अर्को व्यवहार गर्ने, होइन? अनि कहाँ एउटी देउरानीले जेठानीको पनि ज्यान लिन् भनेर म सुन्दै थिएँ। अब त्यहाँ त अप्रिय स्थिति त एकाएक त त्यसैले त्यसै देउरानीले जेठानीको ज्यान त लिँदैन नि। त्यो भर्जिनियाको केस पनि म त्यही भन्छु, एकैचोटि स्वास्नी मार्ने निर्णय त त्यसले गरेको छैन, त्यहाँ त ठाकठुकहरू परेका छन्, त्यो एउटा प्लट बनेको छ। मेरो भनाइ चाहिँ के भने सम्झौताबाट जीवनयापन गर्ने हिसाब गरौँ न, त्यसको लागि अलिकति विवेक प्रयोग गरौँ, अर्कालाई दुःख नदिउँ। गुङ्गोबुमा एउटाले चाहिँ, एउटा हरामीले चाहिँ एउटाको 50,000 रुपियाँ चाहिँ सापट भनेर चाहिँ हत्याएछ। धाउँदा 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 10 वर्ष लागिसकेपछि फिर्ता पाएन, त्यसको टाउको नै छिनालिदियो। मैले के भनेको छु भने यो सही त होइन, तर उसँग अर्को विकल्प थिएन। तपाईँले मलाई, मैले तपाईँलाई साह्रो पर्दा सहयोग गर्ने, अनि तपाईँले चाहिँ मलाई रात दिन दुःख दिने भने तपाईँको टाउको नकाटेर मेरो टाउको काट्ने राम्रो होइन, तर चाहिँ यो स्वाभाविक ब्याड रिजल्ट हो यो।
तर नयाँ शक्तिहरू एक हुनुपर्छ पनि भन्छन् नि यहाँ।
होइन, नयाँ
बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङहरू एक हुनुपर्छ, नयाँ शक्तिले नयाँ शक्तिलाई साथ दिनुपर्छ भन्छ।
होइन, त्यो भएन, त्यो होइन, त्यो आफै गलत भाष्य छ। नयाँ शक्ति एक हुनुपर्छ भन्ने होइन, नयाँ सोच सहितका शक्तिहरू एक हुनु पर्यो। नयाँको नाममा एक हुने कुरा भयो भनेदेखि त्यो चाहिँ विग्रहमा जान्छ। त्यसकारण नेपालको चाहिँ पुस्तान्तरण प्रश्न होइन, नेपालको चाहिँ सोचान्तरण सहितको पुस्तान्तरण। नेपाली समाज बदलिनु जरुरी छ। यो नयाँ भनेका जति पनि छन् प्रवृत्ति तपाईँले देख्नुभयो भने उनीहरूमा चाहिँ आचरणमा नयाँपन केही पनि छैन, उनीहरू उत्तिकै आडम्बरी छन्। जस्तो रासोपा भनेको नयाँ होइन, बाचुन्जेल रवि लामिछाने रासोपाको अध्यक्ष भनेपछि यस्ता त यहीँ छँदै थिए नि त, सबभन्दा पुरानो रहेछ यो भन्ने देखियो नि त। यो भ्रम हो, कुनै पनि चिज नयाँ पुरानो हुँदैन, सोच मात्रै नयाँ र पुरानो हुन्छ। सबै पुरानो सोचका हुन्, योभन्दा क्वालिटेटिभ ट्रान्सफर्मेसन सहितको विकल्प आजको आवश्यकता हो। भ्रामक कुरा हामीले गर्नु हुँदैन। नयाँ शक्तिको उदय नै भएको छैन, नयाँ शक्ति निर्माणको चरणमा हामीहरू छौँ। त्यसपछि मात्रै नयाँपन नेपाली समाजले देख्नेछ। यिनीहरू उस्तै मान्छे हुन्। अलिकति जस्तो हर्क साम्पाङले अलिकति प्रयास गरे या बालेन शाहले अलिकति प्रयास गरे, त्यो चाहिँ हो। बाँकीले भ्रम खडा गरेको मात्रै हो, त्यो नयाँ होइन, पुरानै हो। नयाँ पुरानो बोतलमा नयाँ रक्सी मात्रै हो यो।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल धन्यवाद।